टिभी रहन्जेल यो देश रहनुपर्छ, यो देश रहनुपर्छ। सरकारसँग यही माग, यो देशको माया सबैलाई हुनुपर्छ, आवश्यक छ। जो मलाई छ त्यो तपाईँलाई पनि त्यति नै हुन आवश्यक छ। बाघ न्याउ कि न्याउ गरिरहेको छ यार, बाघ हो यार है। मा कत्रो
सेतो छ।
यो ठाउँले जस्तै के तपाईँको हाम्रो यहाँसम्मको साहस, आइपुग्ने साहस अठोट। हामी गलेको थियौँ, बाटोमा गलेको थियौँ। यो ठाउँमा आएपछि झन् देशको माया धेरै लाग्यो। यस्तो यस्तो ठाउँहरू छ हाम्रो। ओहो, क्यामेराम्यान ढलेको हो।
म ढल्दिएँ ल।
लेन्स हेर्नु ल, यो देशको माया मलाई जति छ तपाईँलाई पनि त्यति नै हुनुपर्छ।
लेन्स छ।
क्यामेरा पर्सन म्यान, ओके।
हजुर छ हजुर। अनि यसको
उहाँहरू नै सृष्टिकर्ता हो भन्ने एउटा अर्थ बुझेको छु मैले चाहिँ मेरो तर्फबाट। र हामीले चाहिँ उहाँहरूलाई आमा बुवा, भगवान भनेको आमा बुवा नै हो नि त, सृष्टिकर्ता त्यो रूपमा लिएको रहेछौँ। र उनीहरूलाई सुन्दर सुन्दर फुलहरूको होइन एउटा छुट्टै संसार। गुड मर्निङ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? हाम्रो त घाँटी बसेर गाह्रो भयो। अन्त हिजो साल्पा आइपुग्यौँ, रात साँझ गरेर। अनि आमाले मिठो खाना खुवाउनु भयो है हामीलाई चाहिँ। आमाको नाम चाहिँ कान्छी, सेतिनी कान्छी हो। ल, तर आमाको यहाँ बिल्लीबाट बनाएको रहेछ हावाले यो उसले है। आमा हेर्नु नि तपाईँको कस्तो मजाले बनाउनु भएको रहेछ। तर यहाँ नि है टक्क कसले खाना आउँदो रहेछ। यो च्याङ्रा होइन आमा, चौंरी, चौरीको केटो होइन। यस्तो चिजहरू पनि देख्न पाइन्छ। र साल्पा चाहिँ अब 15 मिनट लाग्छ होला हामीलाई। र दिन चाहिँ साह्रै साह्रै खुलेको जस्तो मलाई कता कता लाग्यो। हजुर आमा। अन्त आमा यहाँ ड्रोन उडाउनु मिल्छ अहिले? ड्रोन उडाउनु मिल्छ?
मिल्छ मिल्छ त।
उडाइदिन्छु ल एकचोटि, तपाईँको यो अवस्था देखाउँछु थोरै। मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ मिल्छ।
मिल्छ है आमा। हामी आउँदाखेरि यस्तो पनि आमाको भएको थियो भनेर सधैँ आउँछौँ हामी। हेर्नु त कस्तो हानेछ त आमा।
फेरि यो बनारसीले हामीलाई रुख नदिएर नि।
हजुर।
This man is हाम्रो शेर्पा दाई, हाम्रो गाइड।
आमा, यो टोपी चाहिँ हजुरको हातबाट लाउनु, छोरालाई आशीर्वाद दिनु ल।
अरे के
हस् है, कस्तो देखेछ यो छोरालाई आमा?
कति राम्रो
राम्रो देखेछ? हेर्नु त, मैले हाम्रो राई कल्चर पनि लिएको छु, अनि यो टक्कसँगले यो लिम्बू कल्चर पनि लिएको।
गुरु।
मैले अन्त आफ्नै छोरा जस्तो मान्नु भएको छ क्या। अन्त ढ्याक्कै पैसाहरू पनि रेडी गरिदिनु भएको छ, धुपहरू पनि होइन, कसरी पूजा गर्छ त्यो पनि थाहा छैन आमा, गलत भयो भने गाह्रो छ।
गलत हुँदैन।
हो आमा?
पादुवापट्टिबाट घुमेर सुम्निमामा आइपुग्नुपर्छ।
हजुर। अनि ढ्याक्कै पैसा चाहिँ कहाँ कहाँ चढाउने आमा?
सुम्निमाको अगाडि र माथि मन्दिरमा।
मन्दिरमा। ए हस्, यो चौरीको दुध नि आमा, ओहो भर्याएर खान्छौँ है।
मन्दिरमा गइदिनु है।
गरिदिउँला ग्लास तिन
ल
हजुर हुन्छ।
ग्लास।
माथि त्यो मन्दिरमा किन आँटेको चाहिँ विचार गर्नु है।
हस् आमा, ल। हाम्रो साथीहरू जानुहुन्न अरे अब,
उठाएँ नि मैले त।
र जाडो भइरह हो। हेलो, यता हेर्नु त।
एकदम जाडो छ, व्यवस्थित भएर हिँड्नुपर्छ।
हो, म पनि यतिसम्म चाहिँ व्यवस्था गरेँ ल है। एउटा सिङ रहेन रहेछ, जाडो भयो नि तिमीलाई। ओ my God, यस्तो पातलो पुत्ला है हिउँमा बसाइ, यो मन्दिर के जाडो होला र। हाम्रो डे 4 को भ्लग होइन, भ्लग अनि साल्पाको ट्रेल, अन्त यो हिउँको यात्रा है। अनि हाम्रो साथीहरू नेपालको झन्डा बोक्दै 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 देशको माया गर्दै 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 होइन आउनु भएको छ, ठुलो ठुलो झन्डा बोकेर। मकै बोक्यो हामीले, मकै। यही दिन आउनु भएको होला है आमा। हो ल ल,
मर्निङ सबैजनालाई।
अब हामी चाहिँ टक्क पर पूजा गरेर आएर फर्केर यो गाईको दुध खानेवाला छौँ है।
तपाईँहरूलाई बब्बाल खालको फिल हुन्छ क्या, आउनुहोस् होइन। र जो जो नेचर लभर हुनुहुन्छ, हामीले तपाईँको धेरै कुराहरू देख्दै देख्दै आयौँ होइन, नदेखेको भनेको बाघ भालु हो, अनि रेड पान्डा खब्रे, अनि धेरै प्रजातिका जनावरहरू देख्न पाइएन होला। धेरै छ, यस्तो छ होइन, त्यसमाथि हिउँ चिप्लेर गइहालिन्छ नि, बाटो कमजोर छ अरे एकदमै। योचोटि सिलिचुङ चाहिँ पुग्न सकिएन, तर साल्पा चाहिँ पुग्ने नै हो, जेसुकै होस् भनेर हिँडेको। जे साल्पा तपाईँको छेउमा आएर बस्यौँ आमाहरूकोमा, र आमाहरू एकदमै रमाइलो। आमा के हो यो? वा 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 वा, यस्तो ठाउँमा यस्तो छ होइन। स्विजरल्यान्डले कहाँ भेट्नु र नेपाललाई यदि राम्रो तरिकाले गर्ने हो भने, गर्न सक्ने हो भने स्विजरल्यान्डले भेट्दैन। फाटहरू त्यस्तै है, ठाउँ ठाउँमा हिउँपात भइदिने। साल्पा आइपुग्यो है, हेर्नुहोस्, देख्न सक्नुहुन्छ यस्तो छ होइन ठाउँ। अब साल्पा आइपुग्नै लाग्यो अरे। र ल्यान्डस्केपहरू, ढुङ्गाहरूको बनावटहरू हेर्नु, संरचनाहरू। हामी यो साइडबाट आएको र अब चाहिँ जाँदै नै छौँ होइन। नेचरले हजुर प्रकृतिले दिएको एउटा सुन्दर उपहार रहेछ यो ठाउँलाई। यो कुरालाई मैले पनि मनन गर्दैछु अहिले राइट now. र भोलिको दिनमा बालेन दाई यति राम्रो ठाउँहरू छ होइन, यति राम्रो ठाउँ छ, यसलाई हामीले पर्यटकलाई ल्याउन सकिन्छ यहाँ। र रोजगारको कुरा गर्नुहुन्छ भने रोजगार तपाईँको यहाँ होमस्टे गरेर राम्रो तरिकाले चलायो भने, होटल नै चलायो भने या गोट स्टे नै चलायो भने तपाईँको एउटा गोट स्टे चलाउने मान्छेले 4जना कामदार राखिदिन सक्छ क्या। त्यो लेभलको बनाउनु रोजगार त्यसरी हुन्छ। साल्पा यही हो, हिजोको जस्तो होला नि भाइ। साल्पा आइपुग्यो है अब होइन, देख्नुहुन्छ यताबाट सिलिचुङ जाँदो रहेछ होइन।
हजुर, माबु बजार यता माबु बजार पछाडि रहेछ है। सही राजा सोही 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 रानी सोही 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 हुई हुई। सल्पै राजा सल्पै रानी सल्पै राजा सल्पै रानी सही राजा सोही सोही। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, अगाडि टक्क हामी पारुहाङबाट घुम्नुपर्छ अरे पहिले। बाबाआमालाई चाहिँ लामो उमेर दिनु होला है, अनि त्यसपछि यो नेपाललाई चाहिँ सधैँ जोगाइराख्नु होला है। यो ठाउँ सकेसम्म हामीले तपाईँको यहाँ पर्यटक ल्याउने कोसिस गर्छौँ। यस्तो राम्रो नेचर हेर्नलाई होइन, यति राम्रो सुन्दरता हेर्नलाई पक्कै पनि तपाईँको यहाँनिर धेरै पर्यटकहरूले यहाँ यो ठाउँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। बालेन दाईलाई पनि एउटा यहीबाट भन्न चाहे है, यहीँबाट भन्न चाहे, भोलिको दिनमा यो ठाउँको समस्याहरू, ननसेको विकासहरूलाई लिएर हामी हजुरको अफिस छिर्दै गर्दा हामीलाई एउटा यो देशको युवा जसले चाहिँ भोलिको दिनमा यो देशलाई एउटा काँध, देशको भार थाम्नलाई एउटा काँध दिन्छ, त्यो अर्थमा लिएर यो ठाउँको विकासलाई न्याय गरिदिनु होला। यो ठाउँको नेचरलाई, यो ठाउँको गुराँसहरूलाई, यो ठाउँको सुन्दरतालाई न्याय गरिदिनु होला। हस्, यता हो भाइ। अब हामी नेपालको झन्डा हेर्न त नेपालको माया चाहिँ हामीसँग भएको है, उत्पातै भएको। पोखरी चाहिँ कुन हो भाइ?
दुइटा बाल्दै
पोखरी ए साल्पा पोखरी।
अगाडि हो।
यो हजुर, यो अगाडि देखिरहेको छ त, हिउँदेखि उतापट्टि। ल हाम्रो चाहिँ यहाँनिर चाहिँ यो बाल्ने काम पनि भयो
केही भ्यू नै हेर्न पाइएन कि।
है। त्यो चाहिँ अलिकति माथिबाट उता माथि एउटा यो मेरो पनि अडियो हो यार।
यो चाहिँ कता त्यता भयो है।
ल
अडियो पनि भयो।
ल जाउँ,
आमै आउँदैन।
ल अगाडि जाउँ। मान्छे तर हिँडिरहेको हुँदो रहेछ है, हिजोतिर गयो।
चिसोतिर तर हिँड्नु मजा चाहिँ मजा हो कि हिउँबाट निक्लेपछि चिसो पो
चिसो फुर्किन्छ
गम गम भएको छ।
ठाउँहरू हेर्नु न, मेमोरीहरू कस्तो कैद भयो त अब जिन्दगीभरिको लागि होइन। तपाईँहरू पनि आउनुहोस्, यो ठाउँ हेर्नुहोस्, यहाँको सुन्दरता। र जाउँ जाउँ जाउँ। के भयो त्यो? पात चढाउनुपर्छ हजुर, जाउँ ल। आम्मामा कस्तो भाँसेको होला त नि, हेर्नु त मेरो पाइला। यो धुप
यो धुप लानुपर्छ है दादा, यो खतरा धुप हो क्या।
हो हो। ल हेर्नु न, पोखरी, सालको पोखरी सायद घुमिसक्यो हामी। यो पोखरी रहेछ है, नेपालको झन्डा।
मान्छे त भित्र पनि पस्दो रहेछ नि त।
वरिपरि दिशा पिसा नगरौँ ल, ठिक हो त यता होइन। कस्तो दामी बनाउनु भएको छ यार यो ट्याक्क क्या। हो हो ओइ गुजबम आयो त हौ, गुजबम आयो त। नक्छो पार्क altitude main sea level 3462 है त। र हाइट मुन्धुम सभ्यता है।
अनि दामी देखिँदो रहेछ नि दादा यार।
ल। अहिले चाहिँ हामी 3465 माथि मेन सी लेभल होइन, थोरै हो त। अहिले ठ्याक्कै मेरो पछाडि हुनुहुन्छ सायद नछुङ भनेको चाहिँ तपाईँको हाम्रो राई संस्कारको कल्चरको एउटा धामी हो होइन, जसले चाहिँ तपाईँको केही कसैलाई बिरामी पर्यो भने केही भयो भने टक्लक्कै निको पार्नुहुन्छ। यो ठाउँले जस्तै के तपाईँको हाम्रो यहाँसम्मको साहस आइपुग्ने साहस अठोट, हामी गलेको थियौँ, बाटोमा गलेको थियौँ, खुट्टा दुखेको थियो, तर यहाँसम्म आइपुग्न हाम्रो जाँगर थियो, साहस थियो, बचेको थियो। हामी पक्कै पनि गलेको थियौँ होला, तर थाकेको भनेको थिएनौँ, त्यही भएर त यो ठाउँमा छौँ आज होइन। यस्तो चिसो भइरहेछ तै पनि साल्पा माया छ। ल निस्क्यौँ है अब। म केही बोल्ने अवस्थामा छैन अहिले।
स्वाद आयो होला होइन?
Oh my God! What the ल साल्पा,
क्या दामी देखेको है,
धेरै केही नभनौँ।
के दामी
यो पृथ्वी रहन्जेल यो देश रहनुपर्छ, यो देश रहनुपर्छ। साल्पासँग यही माग, यो देशको माया सबैलाई हुनुपर्छ, आवश्यक छ। जो मलाई छ त्यो तपाईँलाई पनि त्यति नै हुन आवश्यक छ। यो ठाउँमा आएपछि झन् देशको माया धेरै लाग्यो। यस्तो यस्तो ठाउँहरू छ हाम्रो। ओहो, क्यामेराम्यान ढलेको हो।
म ढल्दिएँ ल।
लेन्स हेर्नु ल।
लेन्स छ।
यो देशको माया मलाई जति छ तपाईँलाई पनि त्यति नै हुनुपर्छ। क्यामेरा पर्सन म्यान, ओके।
हजुर छ हजुर।
चढाउनु चाहिँ चढाउनु, फाल्नु चाहिँ नफाल्नु ल। साल्पा मेरो आमाको लागि ल, आमा बाउको लागि, मेरो आई पनि मेरो बाबुआमालाई लाग्योस्। साल्पा अडियो त नि, अडियो यार।
त्यहाँ चरा हेर्नु, त्योभन्दा अगाडि पनि छ नि
परेवा, त्योभन्दा अगाडि चरा, त्यहाँ परेवा।
बगेर।
देख्दिनुहुन्छ लिटरली परेवा परेको बगेर। सुम्निमा र पारोहाङ की जय हो, जय। अनि
त्यो चाहिँ
उहाँहरू नै सृष्टिकर्ता हो भन्ने एउटा अर्थ बुझेको छु मैले चाहिँ मेरो तर्फबाट। र हामीले चाहिँ उहाँहरूलाई आमा बुवा, भगवान भनेको आमा बुवा नै हो नि त, सृष्टिकर्ता त्यो रूपमा लिएको रहेछौँ। र हजुरहरूलाई राइट साथी छौँ। अझ हामी सरी चाहिँ सरी भन्न चाहे होइन, सिलिचुङ चढ्न सकिएन, सरी त्यसको लागि। र बाटो हेर्नु न, यस्तो हिउँ परिरहेछ, हावा पनि चल्दैछ।
फुलै संसार काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्।
अलिक ठुलो आमामा के हो यो सुन्दरता, यो प्रकृतिले दिनुभएको यो ठाउँको लागि एउटा सुनौलो वरदानै रहेछ जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो? र मलाई पर्सनल्ली के लागेको भन्दाखेरि तपाईँहरू कोही ओभर थिङ्करहरू हुनुहुन्छ भने, होइन, धेरै सोच्ने व्यक्तिहरू हुनुहुन्छ भने यो ठाउँमा आएर सोचिदिनु होला। तपाईँको गर्लफ्रेन्डको बारेमा सोच्नुभन्दा, होइन, केही स्ट्रेस भएर बस्नुभन्दा यो ठाउँमा आएर अब यो ठाउँदेखि पर चाहिँ के छ होला, त्यो डाँडादेखि पर चाहिँ के होला त? गुराँस त यहाँ चाहिँ फुलेको रहेछ नि त, तर ठिकै छ, जाउँ कहाँसम्म पुगिन्छ भन्ने कुरा हो। बाटो त तपाईँको हिजो म तपाईँको त्यो के राह ढाब कि के रहेछ एउटा, त्यहाँ तपाईँको स्विजरल्यान्डभन्दा कम छैन नि सर।
दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। खायो घाँस के खायो खसीले, के खायो खसीले, हाम्रो माया लै लै लेखिदेऊ मसीले।
अन्त योचोटि वेदरले अलिकति हामीलाई साथ नदिएको कारणले गर्दाखेरि होइन साल्पा मात्र पुग्न सफल भयौँ र त्यहाँदेखि उँभो चढ्न हामी असफल भयौँ भनौँ न, असमर्थ भयौँ। कुनै दिन कुनै समय टाइम मिलेछ भने, मौका मिलेछ भने, जुरेछ भने फेरि आउँला है, फेरि चढाउँला, केही छैन। तर हाम्रो ओभरअल हेर्ने हो भने राम्रो भएको थियो। र हाम्रो साथीहरूको पनि केही सोधौँ न, थुक्क आमाको लास्टमा गीत गाएको लाउनु पर्यो भनेको त मजाले बोलेकै छैन नि त आमासँग त है, नाम नि सोधेन नि, शेर्पेनी कान्छी मात्र भनेर भो त भएन। ल बाई बाई, ल अब चाहिँ गएको हामी जाँदैछौँ। हजुर आमाको नाम कसैलाई थाहा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। आउने बाटो यसरी बिगारेको छ, यो पनि अलिकति छिटो भन्दा कसको पहुँच पुग्छ गरिदिनु होला। यहाँ चाहिँ हामीले विदेशी पाहुनाहरू पनि देख्यौँ। चरत गर त यार, समिति हो, ल गर्नु पऱ्यो हजुर यो। हेर्नु त यस्तो खालको बाटो हिँडेर जानु पनि गाह्रो हुँदैन। यो मैले अहिले नै ट्याक्कै हिजो महसुस गरेको, धेरै नै अप्ठ्यारो थियो। अन्त हेर्नु त, तर रुख त धेरै ढल्दो रहेछ है वर्षै नि। हामी 8 बजीसम्म हिँड्यौँ भने पुग्छौँ पनि धेरै ठाउँ, धेरैवटा ठाउँहरू कटेर जान्छौँ होला है, त्यही हो। र योचोटि सबै सोचेको जस्तो भयो। सिधुचिङ पस्न चाहिँ हामीलाई वेदरले साथ दिएन र अरू चाहिँ हामीभन्दा पछाडिबाट आउनुभएको लुङ्गा दाईहरू चाहिँ पस्दै हुनुहुन्छ। अन्त हामीभन्दा अगाडि चाहिँ हिँड्नुहुने अहिले पनि स्टिल अहिले पनि अगाडि नै हुनुहुन्छ, फर्किँदा पनि जाँदा पनि अगाडि हुनुहुन्थ्यो। एकजना सर र एकजना बहिनी चाहिँ हामीभन्दा अहिले पनि स्टिल अगाडि नै हुनुहुन्छ। र हामी दुई टिम चाहिँ जान असहमत भयौँ होइन, समर्थ भएन। कुनै दिन आउला, कुनै समय आउला, संजोग मिल्ला, सायद पस्न सकिएला। अलिकति डिफिकल्ट पनि छ भन्ने कुरा आयो क्या, त्यो कारणले गर्दाखेरि ट्राई नै गरिनँ। बिहान फेरि ढुसेको परेको, तपाईँको हावा त्यस्तै चलिरहेको थियो, त्यो कारणले गर्दा हो। अहिले फेरि हावा पनि छैन त है, कि हामी अलिकति उमा परेर हो। बालेन दाई, यो ठाउँमा तपाईँ पनि आउनुपर्ने हुन्छ, हर्क दाई त आइसक्नु भएछ है। र त्यो चिज मसँग पनि थियो एउटा चिज चाहिँ, तर अलिक जाडो भइरहेछ भरेतिर। अब कतै टाइम मिल्यो भने यसो पक्कै पनि देखाउने कोसिस गर्नेछु। र हामी यो ठाउँको बारेमा समस्या लिएर, हुन नसकेको विकासहरू लिएर, यहाँ पो बाटो छ त, धेरै ठाउँमा त बाटै रहेन रहेछ, कहाँ हो कहाँ हो। त्यो तपाईँको रावधाप होइन कान्छ, रावधापमा तपाईँको बाटै छैन। अन्त हामी त पहिला पछि आउँदै आएको हजुर, हिजो मर्नुको जुनीमा आइपुग्यो त यहाँ त। हेर्नु त, नेचरले दिएको अद्भुत सुन्दरताहरू देख्न सक्नुहुन्छ। ओइ एउटैमा यता त यार फिल्म मेकिङ गऱ्यो भने खतरा होला हौ। कोही फिल्म मेकरहरू हुनुहुन्छ भने यो ठाउँमा नि लोकेसन बेस्टै छ जस्तो मलाई लाउँछु होइन। मामा अति बबाल छैन। तलको त्यो गैराहरू हेर्नु न, आम्मा स्वर्ग होइन यो। हिउँ त्यत्तिकै छ, सेतै सेतै लडिरहेछ, यस्तो खालको नेचर, वाउ अमेजिङ छ हौ यार। ह्याट, यसलाई बनाउन सक्यो भने के हुन्छ होला, यहाँभित्र खोज्न सक्यो भने के के जडीबुटीहरू होला आम्मा होइन। सुन्दर सुन्दर फुलहरूको होइन एउटा छुट्टै संसार। ऊ त्यो माथि तपाईँको हेर्दाखेरि होइन, माथि हेर्नु न त्यो घरहरू जस्तो क्या, त्यो उसले टक्क हिउँको त्यो घरहरू बने जस्तो। वाउ, नेचर हेर्नु न, नेचरले एउटा जबरजस्त क्या सुन्दरता प्रदर्शन गरिरहेछ। यो मन यत्तिकै टोलाइरहेछ अरे क्या। अनि घरले पनि कहिलेकाहीँ बोलाइरहेछ, त्यही भएर त घर फर्किँदै निदोमा छौँ हामी। तपाईँको आमाले छुर्पी पनि दिइहाल्नुभयो क्या फेरि।
मैले लेकबाट लेक चढ्दाखेरि के खानुपर्छ, बेसी झर्दा के खानुपर्छ भन्ने थाहा पाएँ कि अहिले। लेक चढ्दा बेसी झर्दा छुर्पी खाँदै जानुपर्छ।
लेख्दा त मकै भटमास यो ट्रेल छुर्पी खानुपर्छ अनि मजा आउँछ। यसले पनि पो राम्रै कुरा गर्छ त यार। अँ भाइ
दादाले माछा।
सही कुरा हो नि त यो त। लेक चढ्दा मकै भटमास खाने हो भने बेसी चढ्दाखेरि छुर्पी खाँदै खाँदै। पेप्सीको बोतल पनि छ हौ उता ल। आफूले बनाएको होइन भने, राम्रो बनाएको होइन भने तपाईँलाई होइन यो बिगार्ने पनि छुट छैन के, होइन बिगार्ने पनि छुट छैन। झन्डा हामी बाँध्दै नै छौँ अझै। ल नेपालको सच्चा माया लाग्ने मान्छे त हामी पो रहेछौँ त होइन। पानी हो कि हावा हो, यस्तो हावा छ यहीँ हेर्नु न, यता बाँध्दै हुनुहुन्छ है। छुर्पी चाहिँ मैले पनि खाइरहेको छु है फेरि। अनि आज कति दिनपछि ब्रस गरेको यहीँ अरे क्या, कति भयो। ल हेर्नु त यो ढुङ्गा हो नि फेरि, यो एउटै हो, कत्रो छ। ए पार्टीहरू ल आऊ त हजुर,
हेलो।
केही भन्दिनँ भाइ, यो ट्रेल कस्तो लाग्यो हजुरलाई?
दादा, खतरा छ नि दादा, अब रमाइलो छ, मजा आउँछ हिँड्नको लागि।
है रमाइलो है। जाँदा पनि बोकियो झन्डा, आउँदा पनि बोकियो, त्यसको माया लागेर हो त हजुर?
माया छ नि दादा। यो अब घरैसम्म पुर्याउने हो नि, टक्क जहाँदेखि बोकेको त्यहीसम्म पुर्याउँछ, टक्क राख्ने।
हो हो ल ओके। अनि यस्तो छ हाम्रो चाहिँ हजुर, यस्तो छैन हाम्रो, यस्तो छ बाटो।
भन्न सकिन्न दादा।
र हाम्रो एकजना सर पनि हुनुहुन्छ। हेलो
हजुर हजुर हजुर,
हेलो हेलो, के भनिदिन चाहनुहुन्छ तपाईँ?
म के भन्नु, अब राम्रो छ ठाउँ। अब आज हेर्दै जाँदा पनि हेर्नुभयो तपाईँहरूले, अब कतिपय ठाउँ चाहिँ हामीले आउँदा आउँदै पनि क्याप्चर गर्न नसकेको ठाउँहरू चाहिँ अब हजुरहरूलाई देखाउनेछौँ झर्दाखेरि, त्यो हेरिदिनु होला। सो त्यही हो,
सक्यौँ भने, सकिनौँ भने त कसरी देखाउने त?
सक्यौँ भने चाहिँ।
अन्त यो छ ठाउँ, यस्तो छ, राम्रो छ चटक्कको है। तर यहाँ धेरै कुराहरूको कमी कमजोरी देखेँ मैले है। के देखेँ भनौँ न, यहाँ तपाईँको यो रुख बिरुवाहरू होइन के कति छ, कुन कुन प्रजातिको हो हामीले जान्न पाउनुपर्छ क्या। यहाँ बिख हुन्छ अरे, औषधि हुन्छ अरे, एक बाइट लियो भने पनि विष पुग्लुकै हुन्छ अरे मान्छे, एक पत्ताको एक बाइट टिक्क मात्र लियो भने त्यस्तोसम्म विष हुन्छ अरे क्या यहाँ। सो त्यो कुराहरू चाहिँ चिनाइदिनु होला होइन, यो ऊ ठाउँमा गाह्रो हुनसक्छ होइन। सो अरू त के भनेर अब यो ट्रेलको बारेमा प्लिज तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ मैले एउटा कुरा भन्न रुचाएँ, हजुरहरूले मकै महीहरू खाँदै चढ्ने ट्रेल हो रहेछ है यो चाहिँ होइन। अनि झर्दाखेरि चाहिँ छुर्पी चबाउँदै चबाउँदै झर्दाखेरि साह्रै मजा आउँदो रहेछ। अन्त सकिन्छ भने आफूले लगेको प्लास्टिकहरू हुन्छ, के के हुन्छ त्यो चाहिँ आफूले नै कहीँ त्यो फ्याल्नेहरू ठाउँहरू राखिदिनु भएको छ, नभए पनि होइन झोलामा यसो साइडमा कतै राखिदिएर होइन त्यो ठाउँमा आएपछि फ्यालिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला। यो नेचर एकदमै राम्रो छ यहाँको है। निकासभन्दा माथि छौँ होइन, अब के नै भन्न सकेर जाँदैछौँ हामी, अन the way नै छौँ। बाघ न्याउ के न्याउ गरिरहेको छ यार, बाघ हो यार है। मा कत्रो हिमचितुवा हो, लमराङ गरेको त मैले पनि सुने। बाघ भेट्यो। के रे
अघि ढिलो हिँडेको मान्छे किन म छिटो हिँड्छ नभए।
बाघ देख्यो यार यसले, यसको हंसले टाङ छोडिसक्यो बरु। भाइ बहिनीलाई पो के गर्छ कि बाघ हो यार, ठुलो छ क्या
त्यसको बच्चाहरू त्यो कराउनु
हो।
हो कत्रो भिडियो बनाउनु हो पुरै उनीहरू भएको होइन।
एकछिन नकराएको हुन्थ्यो नि, केही गरिहाल्दैन थियो नि, देखाउनु पर्दैन हङसोले ठाङसोड होला होइन। निकासभन्दा माथि यो हामी कहाँ छौँ अहिले राइट now? उँधो कि उँभो भनेको बाटोमा पो है, होइन भाइ? त्यही ठाउँ होइन त, आइयो होइन त? उँधो कि उँभो पो भन्ने ठाउँ। कत्रो थियो अरे बाघ?
बाघ त मान्छेमा ठुलो थियो नि, सेतो थियो। मैले गालीको हौ गरेर कराएको झम्मै फुरेको रुखबाट।
मैले पनि सुनेँ उफ्रेको त, ठुलो थियो है।
हट मारेन यार।
यो कथा हो मुन्धुम ट्रेलको, यो कहानी हो तिनवटा यात्रीहरूको। कति मान्छेहरू भेट्यौँ होला, कतै फुलहरू भेट्यौँ होला, कति राम्रा राम्रा मान्छेहरू। जहाँ जहाँ हामी बस्यौँ त्यो होमस्टेहरू म सम्झन्छु, त्यो होमस्टेहरू अनि त्यो गोस्ट स्टेहरू मोहनी लगायो यो बादल, यो हावा, यो सानो साना खोलाहरू अनि यो हिउँहरूले। कथा हो मुन्धुम ट्रेलको, कथा हो यो मुन्धुम ट्रेलको इतिहास हो एउटा छुट्टै किराँती सभ्यताको। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई प्रेम भयो नेचरसँग, मलाई हेर्न रहर छ फेरि पनि त्यो पहाड अनि हिमालहरू, मलाई फेरि पनि देख्न मन छ त्यो पर्वत श्रृङ्खलाहरू, मलाई भेट्न मन छ, मलाई भेट्न मन छ फेरि पनि त्यो हिउँहरू, मलाई देख्न मन छ फेरि पनि त्यो गुराँसहरू। यहाँका छुट्टै सभ्यता छ, यहाँका छुट्टै वातावरण छ, यहाँ थुप्रै जनावरहरू पनि पाइन्छ, जसमध्ये आज हामीले हिउँ चितुवा चितुवा
चितुवा एकछिन मास्टर हिउँ भेटिन्छ कि
नेचर अनि हावा अनि यो नेचरले के गर्न सक्छ
यो छाप के हो यार।
के हुँदैन नि, निकै खतरनाक साप छ। खुल्ला भएको त दामी हुन्थ्यो नि, हिउँ देखिन्थ्यो होला। एक दुईवटा चाहिँ होइन क्वेसन अब छ मनमा, हेर्नु न हावा चलाइदियो है। राइट, हिँड्नु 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 न हिँड्नु न हिँड्नु न। टेक्न चाहिँ हामी दुई पनि नबजी होइन राधाप टेक्यौँ है। अब बाटोमा चितुवा भेटेर टेन्सन भयो झन्डै होइन, झन्डै खाइदियो नि, एट्र्याक्ट पोजिसनमा रहेछ। तर बेस्ट अफ the best लाग्ने ठाउँ चाहिँ राधाप है। मलाई चाहिँ मन परेको होइन, as a nature lover होइन, एउटासँग चाहिँ माया बस्न गयो मेरो साँच्ची भनेको। कछुवा हजुर कछुवा। यो चाहिँ हामी होइन राधापको उकालो मासतिर छौँ। यहाँ तलतिर पनि एउटा कुकुरको आकृति भएको देखेको थिएँ, यो कछुवा जस्तै देखेको छैन।
बालेन दाई र हर्क दाईलाई होइन मैले एउटा कुरा भन्न चाहेको थिएँ, अहिले भन्छु ल। अन्त यो ठाउँ क्या साह्रै नै खतरा रहेछ हौ होइन, साह्रै नै खतरा छ, एकदमै खतरा छ। यो ठाउँले चाहिँ न्याय पाउन पर्यो है, यो ठाउँको गुराँसले न्याय पाउन पर्यो, यो ठाउँको यो हावाले न्याय पाउनु पर्यो, यो ठाउँको हिमालले होइन, हिउँहरूले, यो ठाउँको वन्यजन्तुहरूले होइन, यो ठाउँको जङ्गलहरूले, यो ठाउँको ट्रेलहरू, बाटो, यो ठाउँको पर्वत श्रृङ्खलाहरूले, यो ठाउँको गुराँसहरूले, यो ठाउँको च्याङ्रा अनि भेडाहरूले, यो ठाउँको धार्मिक सबैभन्दा ठुलो कुरा त यो ठाउँको धार्मिक स्थल भएको कारणले यो ठाउँले अन्यायमा पर्नु भएन है। दुईजना मिलेर राम्रोसँग गर्नु होला। र छुर्पी जस्तो यस्तो यस्तो कुराहरू हेर्नु, छुर्पी सुन लसुनवाला सुन हो, तर छुर्पी चाहिँ मिठो खाइ है।
सुन फाल्छ दादा सुन।
ल ल
कमल खाने कि
खाँदै
मेरो एकपट्टिको यो फोनबाट हो, ब्याट्री सक्यो है पकेट थ्रीको चाहिँ। अन्त यो चाहिँ मलाई औधी नै मन पऱ्यो। हेर्नु न, हामी पनि यहाँबाट टक्क झरेको टक्क तिनीहरू होइन, अनि पानी खान आएर रहेछ के। हेर्नु त कस्तो मजाले हेरेको। कत्रो कत्रो छ यार त्यहाँ माथि गाई खाना यार फेरि हो। गीत हेर्नु,
गिद्ध रहेछ नि है।
हेर्नु न, उडो एउटा उडो अर्को पनि छ होइन,
अर्को
कत्रो कत्रो हो त
तिनीहरू त यस्तो बेग माराउँछ कि हेर्नु है,
हो।
जुम गरेर हेर्नु है।
जुमे गरे के गर्नु द्याट यो कुन हो यार?
आमामा
त्यसलाई त सकेछ है त्यो उसलाई त।
कुन गिद्ध यार? अँ हिजो त्यत्रो थियो, सक्दैछ एकै चारचोटिमा चाहिँ सुट बनाइदिएछ यार।
अर्कोमा आयो,
अर्को पनि आयो, त्यो त होइन,
अर्को अर्कै हो अर्को। यिनीहरू त कत्रो ठुलो पो छ त भाइ, कहाँ त्यत्रो सानो मात्र त।
सिधै गाईलाई तान्दै थियो अनि झैँ झैँ बनाउँदै थियो अनि त्यो गाईलाई त पनि
लास्टै ठुलो देख्न पाइयो यार,
तिनीहरूले हामीलाई त गर्दैन नि,
गर्दैन। हेर्नु न कत्रो चाहिँ छ त यिनीहरू, हेर्नु न कसलाई गाईभन्दा ठुलो नि।
गाईभन्दा ठुलो थियो त यार।
जान त दादा।
यसलाई
अझ पकेट थ्री भएको भए चाहिँ तपाईँहरूलाई राम्रो देखाउन सकिएन है, तर ठुलो है कस्तो उडेर गयो त। नेचर हेर्नु त यो ठाउँको क्या नेचर हेर्नु न। आमा मा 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 होइन, ओ सबै फुल्ने हो क्या, त्यो देखिएको जति छ नि अलिअलि मात्र फुलेछ, एउटा दुइटा मात्र, सबै फुल्ने हो। तपाईँहरू आउनु होला है, खतरा हुनेवाला छ अब यता, खतरा फुल फुल्नेवाला छ। हेर्नु न त्यहाँनिर नेचर। राइट, भर्खर एउटा घोडालाई खाँदै थियो क्या गिद्धहरूले, बाघले मार्दै गरे मार्न चाहिँ मैले बुझेअनुसार, बाघले मारेको रे मैले बुझेअनुसार, गिद्धले खाइरहेको रहेछ। राइट, क्याप्चरै देखिएको छैन त्यसलाई त, कहाँ हो कहाँ, बादलले खत्तम गऱ्यो यार।
यहाँ हेर्नु न कस्तो बादल यस्तरी घुम्दैछ।
अँ भनेको
हो कि नि त?
ओइ ओइ
प्यास देखिरहेको छ यार।
गाईहरूले पनि सबै खाँदैछ।
भन्ने हो भने 3:20तिर आइपुगेको छौँ होइन। टप ओह्रालो झर्दैछौँ, अलिकति बाटो अप्ठ्यारै पो छ हौ होइन भाइ। अन्त के भन्ने र, उता हेर्नु न तल तल ढुङ्गै टु मच डिफिकल्ट के। हेर्न बाटो कस्तो छ, सिधै तल क्या। राइट, यो लौरेको उकालो है, ओह्रालो झर्ने बेलामा साह्रै गाह्रो छ। ल यस्तो छ है हाम्रो चाहिँ अब लौरेको ओह्रालो देख्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो तल। नानु नानु नानु, म पनि हेरेको छैन। बाटो यस्तो छ है। राइट, बाटो क्या कसरी लगेर जानुहुन्छ होला क्या, खच्चडहरू राइट माथि सामान क्या होइन, माथितिर पुऱ्याउँदाखेरि निकै समय पो लाग्छ त हौ। घोडा खच्चर अनि अरू के केमा लानुहुन्छ अरे, याकहरू हो क्यारे होइन। यो ठाउँमा कहिले चाहिँ रोड पुऱ्याउने हो त, त्यो ठाउँमा नुन तेल खानको लागि कहिले चाहिँ होइन बाटो पुऱ्याउने हो, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। र यो ट्रेल यत्तिको त ठिकै छ, बनाउन मिल्छ भने बनाउनुहोस्, नत्र यो मतलब एडभेन्चर टाइपको फिल गराउनेहरूको लागि चाहिँ एकदमै बब्बाल ठाउँ हो होइन। उता यस्तो छ हेर्नु, कहाँ हो कहाँ हो नि हो, राइट यस्तो छ यति यति जग्गा क्या, अनि लडिन्छ। रेलको बाटो पुग्दैछ। यो अठ्याउनु त ओ यो हिँड्नु नि त, यो त बोकेर हिँड्न सकिन्छ। साँच्ची नै हो क्या, लौरेको यस्तो उकालो पनि टक्क कट्यो है, तर हामी अलिकति लक्की पनि हो।
यस्तो ओह्रालोमा यस्तो हावा आएको बेलामा कट्यो भने यार, हेर्नु न हावा कत्रो छ।
राइट राइट, अब चाहिँ निस्किन्छौँ। बाटो त ए म्यान हान्नलाई बसिरहेको छु। अच्छा दुध, मैले दुध खानु पऱ्यो। ए गाह्रै छ होला। र आज हामी समथिङ 10 घन्टा जति हिँड्यौँ होला, धेरै हिँड्यौँ, धेरै धेरै धेरै, 10 अलिक हिँड्यौँ नि, 10 घन्टा, 10 आज 8 घन्टा जति हिँड्यौँ हामी, 8-9 घन्टा। ल है त, अहिले बाई, भोलि भेटौँला। अब गाह्रै गाह्रै छ, गुड नाइटै भन्न मन पऱ्यो। ल माया छ, भोलि अब फेरि भेटौँला है त, बाई बाई।